हेभन खोज्न कहीँ जानु पर्दैन, यही जामाचो आयो हुन्छ।
यो जामाचो गुम्बा समुद्री सतहबाट 2100 मिटरको उचाइमा छ। यहाँबाट चाहिँ 360 डिग्रीमा म्याजिकल भ्यू हेर्न सकिन्छ। त्यस प्राचीन कालदेखि नै यो ध्यान र साधना गर्ने एउटा स्थलको रूपमा यो चर्चित छ। यहाँ चाहिँ गुरु पद्मसम्भवले तपस्या गर्नुभएको, साधना गर्नुभएको भन्ने कथन रहेको छ। त्यस काठमाडौँ नजिकैको एउटा सर्ट हाइकिङ रुट हो जामाचो। जामाचो समुद्री सतहबाट करिब 2100 मिटरको उचाइमा छ भनिएको छ। म पनि यद्यपि फर्स्ट टाइम जाँदैछु। हामी चाहिँ जामाचो जाँदैछौँ आज स्याटरडे। हामी चाहिँ स्वयम्भूभन्दा अलिकति माथि हलचोक एरियामा बस्छौँ। अहिले ठ्याक्कै हामी स्वयम्भूनाथको बुद्ध पार्कमा मेन चोकमा पुगिरहेका छौँ। अब हामी बाइपास हुँदै अगाडि बढ्छौँ। हामी वनस्थली चोकबाट भित्र बालाजु औद्योगिक क्षेत्रभित्र हुँदै अगाडि बढ्दैछौँ र यति बेला बाइपास चोकमा हामी पुगिसकेका छौँ। अलिकति अगाडि फुलबारी गेटबाट हामी हाइकिङ सुरु गर्छौँ। फुलबारी गेटबाट यस्तो देखियो काठमाडौँ, तर आज मौसम त्यति खुलेको छैन आकाश। जामाचो पैदल मार्ग यहाँबाट सुरु हुने रहेछ। अब यहाँ के के छ थोरै हेरौँ। यस शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जभित्र पाइने जीवजन्तु जनावरहरूको तस्बिरहरू यहाँ राखिएको छ र काठमाडौँ नजिकैको एउटा सर्ट हाइकिङ रुट हो जामाचो। जामाचो समुद्री सतहबाट करिब 2100 मिटरको उचाइमा छ भनिएको छ। म पनि यद्यपि फर्स्ट टाइम जाँदैछु। आज हाम्रो 7 जनाको टिम छ, सबै हाम्रो फ्यामिली। र आज स्याटरडे भुराहरूलाई पनि यसो सर्ट हाइकिङ गराउनका लागि यो शिवपुरी नागार्जुन राष्ट्रिय निकुञ्जमा पर्ने हामी जामाचो जाँदैछौँ। जामाचोबाट चाहिँ 360 भ्यू कस्तो देखिन्छ हामी सकेसम्म त्यो तपाईँलाई पनि देखाउँछौँ। बाटो चाहिँ राम्रै रहेछ, माथिसम्म सायद यस्तै नै होला। कस्तो लागिरहेछ तिमीहरू दुईजनालाई?
राम्रो लागिरहेछ।
रमाइलो लागिरहेछ? हिँड्न सक्छ जस्तो लागिरहेछ कि छैन?
सक्छ। सक्छ।
अहिले डाँडासम्म नि हिँड्न सकला त तिमीहरू?
सक्छ।
मैले बोक्नु पऱ्यो भने के गर्ने?
परेन।
ल, यिनी चाहिँ काठमाडौँ घुम्न आएको, अनि काठमाडौँ आइपुगेको चाहिँ सेकेन्ड टाइम होला।
फर्स्ट टाइम।
अनि अहिले चाहिँ घुम्न आएको, अनि त्यसपछि सहर घुम्न आएको मान्छेलाई मैले चाहिँ जङ्गलमा चराउन लाग्दैछ अहिले।
त्यो भए नि रमाइलो छ।
भान्जी जम्मा जम्मी 4 किलोमिटर। हाई गर्मी गर्मी।
पसिना आइसक्यो।
बसौँ बसौँ बसौँ, आराम गरौँ आराम गरौँ आराम गरौँ। यो हामी भर्खरै तलबाट इन्ट्री गरेर 10 मिनट जति हिँड्यौँ। यहाँ आइसकेपछि चाहिँ यो साइड साइडमा जताततै यो प्लास्टिकको बोतल अनि त्यसपछि अरू फोहोरहरू फालेको हामीले देख्यौँ। अनि त्यहाँबाट चाहिँ हामीले यतिवटा प्लास्टिकको बोतल छ भनेर हामीले रजिस्टर गरेर हामी इन्ट्री गरेका थियौँ। र भरे ब्याक हुँदाखेरि चाहिँ हामीले ल्याएको प्लास्टिकको बोतलहरू अरू चाहिँ हामीले त्यहाँ देखाउनुपर्छ भनेको छ। तर यहाँ चाहिँ यत्रतत्र यो फालेको देखाएको छ। जो जो यहाँ हाइकिङको लागि आउँदै हुनुहुन्छ, यति ठुलो काठमाडौँ सिटीको छेउमै रहेको यो एकदम ब्युटिफुल हाइकिङ जुन यो रुट छ, अनि यहाँ आउँदाखेरि यसलाई निट एन्ड क्लिन राख्नुपर्ने हामी सबैको जिम्मेवारी पनि हो। त्यसैले जो जो यहाँ हाइकिङको लागि आउँदै हुनुहुन्छ यसरी फोहोर जताभावी नफालिदिनु होला। र यहाँ तलबाट जो इन्ट्री गराउनुहुन्छ अनि उहाँहरूले पनि अलिकति यो कडाइ गरिदिन आवश्यक छ, किनभने त्यहाँ फोहोरहरू ल्याएर यहाँ जथाभावी फालेको हामीले देखिरहेको छौँ। अझै योभन्दा माथि पनि के के देखिन्छ हामी त्यो देखाउँदै जानेछौँ। तर अहिले चाहिँ सुरुमा हिँड्ने बित्तिकै मन अलिकति अमिलो हो यो फोहोर देख्दाखेरि चाहिँ, त्यही भएर यो चाहिँ नफालिदिनु होला। म तपाईँहरूलाई सुरुमै रिक्वेस्ट गर्न चाहन्छु। योभन्दा माथि अब के के देख्छ सबै हामी देखाउँदै जानेछौँ। मजाले पसिना आयो, लगभग हिँडेको 15 मिनट भयो होला।
आयो।
तिमीहरूलाई पसिना आएको छैन?
छ। भिजिसक्यो।
गाह्रो लागिरहेको छ कि छैन?
छैन।
फर्केर जाउँ जस्तो लागिरहेको छ कि?
हजुर।
भरे भरे पानी पऱ्यो भने नदेऊ है।
फुलबारी जाने बाटो, सैनिक इलाका प्रवेश निषेध। बाटो चाहिँ यस्तो निट एन्ड क्लिन छ कि कुचो लगाए जस्तो छ यो। यहाँ अलिकति माथि आएपछि फेरि यहाँ इन्ट्री गराउनु पर्ने रहेछ। अहिले हामी यहाँ क्युमा बसिरहेछौँ। Nature doesn't need people, people need nature. साँच्चै प्रकृतिको लागि मानिस आवश्यकता होइन, बरु मानिसको लागि चाहिँ प्रकृति आवश्यकता हो। मानिस भनेको चाहिँ प्रकृतिको एउटा सानो सिर्जना मात्र हो। त्यसैले प्रकृति बिना त मानिस बाँच्न सक्ने सम्भावनै हुँदैन। हामीले प्रकृतिलाई माया गऱ्यौँ भने पक्कै पनि प्रकृतिले पनि हामीलाई माया गर्नेछ। यहाँ कुकुरलाई बिस्कुट दिएको अनि उसले त पुर्न थालिरहेछ। सायद यो एकछिनपछि निकालेर खानालाई होला। यिनको यो कला जस्तो लाग्यो है यो चाहिँ। यहाँ अलिकति माथि आइसकेपछि फेरि यहाँ डबल इन्ट्री गर्नु पर्दो रहेछ। अनि हामीले इन्ट्री गरेर एकछिन क्युमा बसेर अब हामी जान्छौँ।
Our hearts beat to the city streets. We began to feel the fire.
3 kilometre बाँकी जामाचो।
We rise like tall buildings as the chemicals, they take us higher.
ठ्याक्कै ढेँडुवा देखिरहेको छ यार, कलर पनि मिलिरहेछ।
The night's young and it's just begun as she puts her hand in mine. We wanna chase the night, wanna dance to the light, pull the stars from the sky, just two hearts running wild. Never sleep, never stop. As we shout from the top, we're gonna be.
यहाँबाट चाहिँ भ्याली देख्ने ठाउँमा हामी आइपुग्यौँ, तर राम्रोसँग खुलेको छैन, अलि मधुरो देखिराख्नु भएको छ तपाईँले। तल यहाँ एउटा ओपन स्पेस रहेछ। हामी पुग्नुपर्ने चाहिँ ऊ त्यो यो टुप्पोमा हामी पुग्नुपर्ने छ, त्यहाँनिर हो गुम्बा भएको ठाउँ चाहिँ, जामाचोको पिक चाहिँ हामी त्यहाँ पुग्नुपर्ने छ। अब हामीलाई अझै लाग्छ होला 1 घन्टा समथिङ। झन्डै 3 घन्टाको यात्रापछि हामी जामाचोमा आइपुग्यौँ। निकै गाह्रो भयो, उकालो बाटो रहेछ, निरन्तर ठाडो बाटो उकालो लागेर हामी जामाचोमा आइपुग्यौँ। यहाँ चाहिँ पसल पनि रहेछ माथि डाँडामा, फलफुलहरू पाइने। चाहिँ यो चुमी बाल्नको लागि चुमी बाल्नको लागि रेडी छ यहाँ बाल्ने। अनि यहाँ यतापट्टि यो धुवाँ आइरहेको छ, यो चाहिँ खासमा यो धुपीको बास्ना आइरहेको छ। यहाँ धुप बालेको हो, यो आगो बालेको, आगो फुक्या होइन कि धुप बालेको हो, यो एकदम हरर बास्ना आइरहेको छ। यहाँनिर एउटा पर्सेन्ट छ चलाएर। अस्ति भर्खरै बुद्ध जयन्ती सम्पन्न भएको छ भर्खरै, त्यही भएर पनि झकी झकाउ भएको छ। नयाँ नयाँ यो दर्जोहरू लुम्टाहरू सबै नयाँ नयाँ छ, एकदम झिलिमिली भइरहेछ। नेपाल तामाङ गुम्बा सेवा केन्द्र काठमाडौँ नेपाल, धर्मदाताहरूको नामावली। यहाँ एउटा गुम्बा निर्माण भएको रहेछ। यहाँनिर एउटा भ्यू टावर पनि छ। भ्यू टावरबाट चाहिँ कस्तो सिन देखिन्छ, म माथि चढेर हेर्छु। तर आज आकाश त्यति सफा छैन, त्यही भएर भ्यालीलाई हामीले अलि मधुरो देखिरहेछौँ। देख्न चाहिँ देखिरहेछौँ तर एकदम मधुरो छ। यो माथिबाट कस्तो देखिन्छ हेरौँ है त एकचोटि चढेर।
हजुरआमा आउनु भएको थियो कि बिचमा यति दुःख गर्नु, यति चढ्नु भएको थियो कि केही न केही भएर त सायद आउनु भएको होला नि होइन। मलाई चाहिँ खुसी लाग्यो यहाँ आउनु पाउँदाखेरि, लाइक हेभन खोज्न कहीँ जानु पर्दैन, यहीँ जामा चाहिँ आयो हुन्छ। यहाँ आउन चाहनेहरूलाई हजुरहरू पनि आउनु सक्नुहुन्छ, धेरै राम्रो छ, टाढा टाढा जानु पर्दैन, नजिक छ, सबैजना आउनु होला, घुम्नु होला होइन। यहाँ नयाँ नयाँ कुराहरू अवलोकन गर्ने ठाउँहरू छ। लाइक अनि बिचमा आउँदा जुन हामी आउने टाइमिङ हुन्छ नि त्यो बेलामा चाहिँ त्यहाँको मुमेन्टहरू एकदम एक्स्ट्रा छ, एकदम राम्रो छ। सो सबैजनाले आउनु होला, welcome छ।
अनि कति?
हजुर, पानी तिनटाले 100 रुपियाँ।
तिनवटाको 100 रुपियाँ? ल तिनवटा दिनु नि त। एउटा पानी, तिनवटा पानीको लिनुहोस्। अनि यो चाहिँ प्लेटको कसरी हो नि?
यो प्लेट 100 रुपियाँ।
100 रुपियाँ प्लेटको।
यहाँ थप्दै छ अझै।
ए ल, हाम्रो पानी लैजाउँ न, 3वटा पानी।
अनि सिस्नो राख्नु भएको छ त किन?
यो सिस्नो चाहिँ अब यो भूत पिचास लाग्छ भनेर यहाँ तपाईँको।
ए भूतप्रेत लाग्छ भनेर
ए एकदम ल।
हजुर हजुर,
त्यही भएर सिस्नो राख्नुपर्ने रहेछ यो।
यो खोर्सानी र सिस्नो राखेपछि आउँदैन कि तपाईँको। यो सिस्नोमा धेरै शक्ति हुन्छ
ए अनि तपाईँले यहाँ के के राख्नु भएको छ पसलमा चाहिँ?
तपाईँको। अब यहाँ आलु चना, सेलरोटी, चटपट, भाइरल चटपट छ।
कतिको हुन्छ व्यापार?
व्यापार आज शनिबार मात्रै हो तपाईँको, अरू बार चाहिँ हुँदैन।
ए अरू बारमा हुँदैन खासै? ए तपाईँहरू चाहिँ अनि शनिबार मात्रै व्यापार गर्न यहाँ आउनुहुन्छ कि के?
हामी सधैँ हुन्छ हजुर, सधैँ हुन्छ।
सधैँ यहीँ बसिराख्नुहुन्छ? अरू दिनमा चाहिँ अलिक कम हुन्छ होला व्यापार।
अरू दिनमा त त्यही 15-20 जना जति हुन्छ।
ए यो शनिबार र शुक्रबार चाहिँ धेरै मान्छे आउँछ।
हजुर,
तपाईँको नाम पनि भनिदिनु न।
मेरो नाम हेर्चा पुटवार, जामाचोक।
ए ल, राम्रो लाग्यो?
राम्रो, राम्रै लाग्यो,
अनि तिमीलाई कस्तो अनुहार पनि राम्रो बनाएर भन्नुपर्छ नि त।
एकदम रमाइलो।
एकदम रमाइलो भयो ट्रेकिङ।
ल,
एकदम रमाइलो भयो है, तपाईँहरू पनि आउनु होला।
यो जामाचोक गुम्बा समुद्री सतहबाट 2100 मिटरको उचाइमा छ। यहाँबाट चाहिँ 360 डिग्रीमा म्याजिकल भ्यू हेर्न सकिन्छ। त्यसले गर्दाखेरि पनि प्राकृतिक सुन्दरताको दृश्यावलोकनका लागि पनि यो ठाउँ चर्चित छ। र काठमाडौँ भ्यालीका तीनवटै जिल्लाहरू काठमाडौँ, ललितपुर, भक्तपुर र सँगसँगै काभ्रेको धुलीखेल, बनेपा लगायतको बजारहरूलाई पनि देख्न सकिन्छ। र उत्तरी बेल्टमा हिमालयको ब्युटिफुल रेन्ज पनि यहाँबाट देख्न सकिन्छ। त्यसको लागि पनि प्राकृतिक सुन्दरताको दृश्यावलोकनको लागि चर्चित छ भने अर्को चाहिँ यो प्राचीन कालदेखि नै यो ध्यान र साधना गर्ने एउटा स्थलको रूपमा यो चर्चित छ। खास गरी बौद्ध धर्मसँग सम्बन्धित रहेको छ यो गुम्बा। यहाँ गुम्बा पनि छ र यहाँ चाहिँ गुरु पद्मसम्भवले तपस्या गर्नुभएको, साधना गर्नुभएको भन्ने कथन रहेको छ। त्यसले गर्दाखेरि बौद्ध धर्मसँग सम्बन्धित विभिन्न चाडपर्वहरू भनौँ, बुद्ध जयन्ती, त्यसपछि जनै पूर्णिमा अनि काठमाडौँमा लाग्ने बौद्ध सिङ्गुन अथवा तिमाल जात्रा, त्यसको अवसरमा पनि यो डाँडामा भव्य मेला लाग्ने गर्दछ। र यो भ्याली नजिकै रहेको एउटा सर्ट हाइकिङ डेस्टिनेसन भएको कारणले गर्दाखेरि पनि बिदाका दिनहरूमा यहाँ निकै भिडभाड पनि हुने गरेको छ। यद्यपि यो राष्ट्रिय निकुञ्जभित्र पर्ने हुनाले व्यवस्थित ढङ्गले नेपाली सेनाले नै व्यवस्थापन गर्दै आएको छ र सञ्चालन गर्दै आएको छ। र यहाँहरू पनि सर्ट हाइकिङ गर्न चाहनुहुन्छ भने चाहिँ यहाँहरू पनि यहाँ आउन सक्नुहुन्छ। यो जामाचो यो चाहिँ हाइकिङ गर्ने, ट्रेकिङ गर्ने तपाईँको चाहना छ र तपाईँ बिगिनर हुनुहुन्छ भने बिगिनरहरूको लागि यो बेस्ट एउटा रुट हुनसक्छ, किनभने भ्यालीबाट नजिक पनि छ र 3 घन्टामा, 2 देखि 3 घन्टामा तपाईँ यहाँ डाँडासम्म आउन सक्नुहुन्छ। करिब हामीले फुलबारी गेटबाट प्रवेश गरिसकेपछि यहाँसम्म आउनको लागि करिब 4.5 किलोमिटर जति हामीले यात्रा गर्नुपर्छ। त्यति हाइक गर्नको लागि 2.5 देखि 3 घन्टासम्म लाग्छ। यदि तपाईँ बिगिनर हाइकर्स हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँबाट सुरुवात गर्न सक्नुहुन्छ।
मलाई चाहिँ यो जामाचो धेरै राम्रो लाग्यो। यहाँबाट देखिने यो काठमाडौँको भ्यू होइन, अनि यहाँ अब तलबाट हाइक ट्रेक गर्दाखेरि अनि रमाइलो लाग्यो। अब सबैजना ट्रेक गरेर आउनुहुन्छ अनि एकदम नै घुम्नको लागि चाहिँ राम्रो छ यो ठाउँ। हजुरहरू पनि यदि आउनुहुन्छ भने एकदम बेस्ट पोइन्ट नै यही जामाचो जस्तै लाग्छ मलाई चाहिँ।
अब यहाँ जामाचोमा कफी पिउन लागेको, ब्ल्याक कफी पाइँदो रहेछ। अनि अब एकछिन कफी पिउने, यहाँ रेस्ट गर्ने, अनि त्यसपछि हामी ब्याक हुन्छ बाटो। Okay, done. कफीको कति हो? कफीको 100 रुपियाँ? दुईटाको 100 कि एउटाको 100? लिनुहोस् त, लिनुहोस् त, लिनुहोस् पैसा।
कफीको पैसा लिनुहोस् त।
यो चाहिँ हाम्रो अब लाङ्रो लुङतेन पनि भनिने गर्दछ। लाङ्रो लुङतेन भनेको चाहिँ अब उही जमानामा अब भगवान् बुद्धले हैन प्राचीन कालमा उहाँ इन्डियामा हुँदाखेरि अब बुद्धत्व प्राप्त गरिसके पछाडि उहाँसँगै उहाँको अब विशेष चेलाहरू भनौँ न, अब त्यसमा अब बोधिसत्वहरू सर्व तथागत भन्छ, उहाँहरू सँगसँगै अब सारीपुत्र र मङ्गलपुत्र भन्छ, मङ्गलना भन्छ, दुईजना चाहिँ आफ्नो विशेष एसिस्टेन्ट भनौँ न। त्यो बेलामा भगवान् बुद्ध उहाँसँगै धेरैजना सबै बोधिसत्वहरू यो ठाउँमा आउनुभएको थियो भनेर भविष्यवाणी छ कि। अनि यो ठाउँमा आउनु भएर चाहिँ उहाँले चाहिँ अनि के एउटा धर्म देश उपदेश दिनुभयो अरे भने यो जुन चाहिँ काठमाडौँ भनौँ न, त्यो बेलामा चाहिँ एउटा सबै अब पोखरीले भरिएको लेक भन्छ नि हामीले, त्यो थियो भनेर उहाँले भविष्यवाणी गर्नुभएको थियो। त्यो हुने समयमा पछि अब सबैको समय भन्ने चिज आउँछ, त्यो समय आउने बेलामा चाहिँ अनि यसरी अब हाम्रो जेजुन झम्पेयाङ अब झम्प्याङ पनि भनिन्छ हाम्रो आर्य मञ्जुश्री, उहाँ त्यसरी आउनु भएर अनि यो जुन चाहिँ यो छो छ, यो चाहिँ पहिला हाम्रो यो लुको भूमि पनि भनिन्छ। लु भनेको नागा, जस्तै कि यो काठमाडौँ सबै यो डाँडाकाँडा सबै भित्रमा ठुलो पोखरी थियो भन्छ, नागराजको नागको अब एउटा बस्ने भूमि भनौँ न, लुको एकदम लुइल भनेर पनि चिनिने गर्छ। एकदम पवित्र ठाउँ हो यो चाहिँ। अब यो चाहिँ के छ भने विगतमा जति भगवान् बुद्धहरू आउनुभयो सबै बुद्धहरू आउनु भइसक्यो, र फ्युचरमा आउने बुद्धहरू पनि सबै यो ठाउँमा आएर भविष्यवाणी हुन्छ भन्ने पनि छ। त्यहाँ आएर चाहिँ अनि भगवान् बुद्धले त्यतिखेर नै भविष्यवाणी गर्नुभएको थियो अरे यो ठाउँमा चाहिँ पछि अनि यसो आर्य मञ्जुश्री आएर यो डाँडालाई काटेर अब भनौँ न लुको युल चाहिँ अब नागहरूलाई चाहिँ सार्ने प्रक्रिया चाहिँ गर्नुहुन्छ भनेर त्यो बेलामा नै भविष्यवाणी गर्नुभएको थियो भनिन्छ। अनि त्यो सँगसँगै अनि एउटा रङजुङ छोतेन भन्छ, अब अहिलेको समयमा चाहिँ हामीले त्यसलाई स्वयम्भू पनि भनेर चिन्छ। स्वयं भनेको अब आफै भयो, भू भनेको उत्पन्न भएको भन्छ, आफै उत्पन्न भएको एउटा स्तूपा विहार, र यसलाई हामीले इङ्ग्लिसमा अब विस फुलफिलिङ स्तूपा पनि भनिन्छ है। त्यो चाहिँ पछि अनि यो भूमिको मुनि छ भनेर त्यो बेलामा नै भगवान् बुद्धले भविष्यवाणी गर्नुभएको थियो। जब अनि मञ्जुश्री आउनु भएर उहाँले यो चोबार यो जुन चाहिँ काट्नुभयो नि, त्यो काटिसके पछाडि चाहिँ अनि यो हाम्रो यो झङचुङ छोतेन भन्छ, रङजुङ छोतेन आफै स्वयम्भू चाहिँ त्यसरी आएको भनिन्छ। त्यो बेलामा अनि जति पनि जो मान्छेले अब भनौँ न प्राणी हितको लागि चाहिँ अब यो स्तूपमा चाहिँ जसले अब मङ्गल एउटा हिसाबले मलम प्रेरणा गर्छ त्यो सबैको पुरा हुन्छ भनेर भगवान् बुद्धले त्यो बेलामा नै भविष्यवाणी गर्नुभएको भन्छ कि यो डाँडामा बसेर अब पोखरी भएर त्यो भएर त्यसरी अब स्वयम्भू उत्पन्न भएको, अब त्यहाँ बोधिसत्वहरू धेरै आउनु भएको होइन। अनि यहीँ बसेर भगवान् बुद्धले पनि एउटा धर्म उपदेश दिनुभएको, प्रवचन दिनुभएको होइन। त्यही भएर यो ठाउँलाई पनि एकदमै विशेष मानिन्छ। अनि त्यो सँगसँगै अब यो नागार्जुन हाम्रो गोम्बो लुटुप भन्छ, अब एकदम विगतको हाम्रो एकदमै विद्वान हो, हाम्रो उमा हुन्छ अब शून्यताको बारेमा, त्यसको पनि उहाँको पनि अब एउटा पवित्र स्थल मानिन्छ है।
यो अहिले चाहिँ यो भ्याली नजिक पनि भयो होइन, धेरै जसो चाहिँ अब हाइकिङ गर्ने ठाउँ मात्रै भनेर चाहिँ चिनिरहेको के, अनि नेचुरल भ्यू मात्रै हेर्ने भनेर एउटा रिलिजियस बिलिफ पनि छ नि भनेर त्यो हिसाब।
हजुर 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 त्यो एकदमै हो। किनभने अब अहिले कति मान्छेहरूलाई चाहिँ यो हाइकिङको ठाउँ मात्रै भएर चिनिने भयो, तर अब यो धार्मिक हिसाबले हेर्ने हो भने पनि यो एकदमै ठाउँ चाहिँ पवित्र, एकदमै विशेष ठाउँ पनि मानिन्छ। किनभने अब हाम्रो यो तिब्बतियन बुद्धिस्ट भनौँ न, हिमाली भेगका जति पनि बौद्ध धर्मावलम्बीहरू आउनुहुन्छ, उहाँहरू आउनुभयो भने चाहिँ यो ठाउँमा चाहिँ एकचोटि न एकचोटि चाहिँ दर्शनको लागि चाहिँ आउनै हुन्छ। मैले तपाईँलाई अघि छोटकरीमा भनेको जस्तै त्यो विशेष भएको हुनाले अब यो ठाउँ चाहिँ अब नेपालमा भनौँ न, नेपालको नागार्जुनमा यस्तो एउटै एउटा वान अफ the ठाउँ हो। अब यो जस्तै ठाउँ अब स्वयम्भू, बौद्ध, पाटनमा धेरै ठाउँहरू छ कि नेपालमा, यो चाहिँ एउटा ठाउँ पर्छ त्यो भित्रमा। त्यही भएर नै अब हामी बौद्ध धर्मावलम्बीहरूको लागि त एकदम विशेष नै हुने भयो। अघि भने जस्तै जुन चाहिँ अब भगवान् बुद्ध स्वयंै पाल्नु भयो भने चाहिँ त्यो पवित्र स्थललाई चाहिँ हामी ने पनि भनेर गनिन्छ। ने भनेको चाहिँ एउटा एकदमै पिलग्रिमेज भनौँ न, धर्मको लागि त्यो ठाउँ पनि भन्ने मानिन्छ। र बाहिरको मान्छेहरूलाई चाहिँ त्यो हिसाबले अब घुमघाम आउने मात्रै भयो, खासै उहाँहरूलाई चाहिँ थाहा हुँदैन। र हामी चाहिँ आज त्यही भएर अब यसो राम्रो भएर सबै गुरुहरू आएर अनि लुङ्टा ताङ्ने होइन, अनि बत्ती बाल्ने, यो जति हामी त्यहाँ देख्नुहुन्छ सङ्घहरू बालिरहेको छ, यो शुद्धिकरण भन्छ, ठाउँको शुद्धिकरण, आफ्नो लुइङाई पनि भन्छ, शरीर वचन र मन तिनटैले जति पनि पाप गरेको छ त्यो शुद्ध गर्ने एउटा राम्रो अवसर हो। यस्तो ठाउँमा आउनुपर्छ। अब आएर अब जानेर आएको चाहिँ राम्रो, किनभने एउटा सबै कुराको जे कुराको पनि एउटा महत्त्व बुझिसक्यो भने मान्छे अलिक सतर्क हुन्छ नि त। पाप धर्म भन्ने चिज चाहिँ त्यसरी बुझिन्छ। अब अन्जानमा हामीले कति गरे गरे ठिकै छ। अब विगतमा पनि यो ठाउँमा धेरै मान्छेहरू आउनुभयो होला होइन, अब कतिलाई थाहा नहुन सक्छ, तर थाहा पाएर आएपछि त्यसको फल चाहिँ एकदमै राम्रो छ, राम्रो हुन्छ। त्यो हिसाबले हामीले मलम पाठ पूजा राम्रो गरिन्छौँ, शुद्धिकरण गराउँछौँ, कर्म एउटा राम्रो कर्म कमाउने चाहिँ अवसर चाहिँ राम्रो हुन्छ। त्यो हिसाबले लिँदा पनि हाम्रो यो चाहिँ राम्रो अपर्च्युनिटी हो है।
यहाँ चाहिँ जस्तो यो बौद्ध धर्मसँग सम्बन्धित रह्यो भयो यो ठाउँ होइन, कुन कुन बेलामा जस्तो बुद्ध जयन्ती हुन्छ होला होइन, अनि यहाँ मेलाहरू लाग्ने पनि भन्ने चाहिँ सुनेको, हामीसँग नि त्यो इन्फर्मेसन छैन, त्यो विषयमा थोरै जानकारी दिनु।
हजुर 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 ए हजुर हजुर। अब हामीले हाम्रो बौद्ध धर्मको अब हिसाबमा हेर्ने हो भने चाहिँ महिनामा अब चारवटा तिथि चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। जस्तै हामीले अब छेपाचु भन्छ, त्यसलाई दशमी भनेर चिनिन्छ, छेपाचोङ्गा भन्छ, अब त्यो पूर्णे भयो। अनि न्यार्गा भन्छ, न्यार्गा भनेको चाहिँ अब महिनाको 25औँ तिथि पनि पर्छ। त्यसमा चाहिँ हामीलाई अब देवी डाकिनी होइन सुङमाहरूलाई धर्मरक्षक धर्मपालहरूलाई हामीले अब त्यसरी पुकार्ने एउटा तिथि राम्रो हो। अनि निसुगु भन्छ, निसुगु भनेको चाहिँ अब हाम्रो यो अघि भने जस्तै धर्मपाल जुन चाहिँ अब केटाको रूपमा रक्षक हुनुहुन्छ है, उहाँहरूलाई चाहिँ एकदम पुज्ने दिन हो। अनि औँसी भयो, हो त्यस्तो त्यस्तो तिथिहरूमा चाहिँ आएर आफूलाई साधना गर्ने होइन, माला जप गर्ने, अब लुङ्दा टाङ्ने, बत्ती बाल्ने, त्यसरी अब कोरुवाहरू गर्ने, त्यो गऱ्यो भने चाहिँ अब आफूले गरेको धर्म चाहिँ आफ्नो सन्तान लगायत सबै समस्त प्राणीहरूको हितको लागि त्यसरी अब हामीले गर्नु सक्यो भने चाहिँ धेरै राम्रो हुन्छ। अब अघि भन्दा चाहिँ वैशाख पूर्णिमा चाहिँ अब यो एउटा चलन रहेछ पहिलादेखि नै। अब यो जुन चाहिँ वैशाख पूर्णिमा चाहिँ यहाँ खोलेर आएर अब विगत मान्छेहरूले लुङ्दा टाङ्ने हो त्यस्तोहरू गर्ने चाहिँ एउटा उहाँहरूले चाहिँ एउटा स्पेस डेट नै तोक्नु भएको रहेछ। तर हाम्रो बौद्ध धर्मको अनुसारले चाहिँ हो त्यसरी राम्रो तिथि पारेर आयो भने चाहिँ अनि राम्रो हुन्छ त्यसरी तिथि पनि।
यहाँ चाहिँ हजुर गुरुहरू सधैँभरि रहनुहुन्छ कि अथवा के हुन्छ, भेट हुन्छ कि हुँदैन जुनसुकै?
ए है, हामी हुँदैनौँ, हामी पनि आज यसै पूजाआजाको सानो कार्यक्रम भएको हुनाले यसरी अब हाम्रो पनि एउटा आफ्नै एउटा रिम्पोछे ठुलो गुरुको लागि अनि पूजा सानो उता गुम्बामा अघि तपाईँहरूले देख्नुभयो होला, त्यहाँ पूजाहरू पनि भइरहेको छ होइन। अनि त्यो गुरुको लागि यसो अब गुरुको आयु दीर्घायु सुस्वास्थ्यको लागि हामीले राम्रो कामना गर्दा यहाँ साङहरू बाल्ने, अब हामीले अघि झन्डाहरू पनि टाङ्यौँ, बत्ती बाल्यौँ, हो त्यसरी हामीले सुकर्म गर्ने अहिले एउटा सानो माध्यम भयो भनौँ न, त्यो गरेर आएको हो। हामी सधैँ बस्दैनौँ, हाम्रो गुम्बा अब आफ्नो ठाउँमा छ। अब यो पवित्र स्थलतिर चाहिँ अघि भनेको जस्तै अब राम्रो तिथि पारेर अब एउटा पुण्य सञ्चय गर्ने मौकाले मात्रै आएको हुन्छ।
हुन्छ, यो इन्फर्मेसन दिनुभयो हजुरलाई धेरै धन्यवाद। हजुरको परिचय पनि दिनु होला, यति धेरै इन्फर्मेसन दिनुभएपछि अथेन्टिकेसनको लागि पनि।
ए हस्, होइन, ए हुन्छ हस्। तपाईँसँग यसरी भेट्न पाउँदा पनि खुसी लाग्यो। सायद यो पनि अब हाम्रो पूर्वजन्मको एउटा राम्रो कर्म होला होइन। र अब म तपाईँलाई के भन्न चाहन्छु, तपाईँको यो जति पनि भिडियोको माध्यमबाट जति पनि अब मान्छेहरूलाई एउटा सानो भए पनि मेसेज जान्छ नि, त्यसले चाहिँ अब आशा गर्छु मान्छेहरू पछि आएर राम्रो धर्म कर्म गरोस् होइन। त्यो हिसाबले अरूलाई पनि सतर्क बनाउनु, आफ्नो फ्यामिली लगायत होइन समस्त जगत प्राणीको हितको लागि कामना गर्नुहोला भन्ने अनुरोध गर्दछु। मेरो नाम चाहिँ अब छुल्टिङ लामा है। अनि म चाहिँ एउटा बौद्ध धर्मको काग्यु सम्प्रदायको लामा भनौँ। अनि म चाहिँ यता गुम्बा रानीवन गुम्बाबाट आएको हुँ है।
हुन्छ, हस्, धन्यवाद हजुर।
ए हस्, तपाईँलाई धन्यवाद।
हस्। चाहिँ यो बोतल तलबाट ल्याएको बोतल यहाँ बोकिरहेको छौँ, तल लगेर हामी जस्ताको तस्तै लगेर रिटर्न गर्छौँ। अब चाहिँ हामी जामाचोबाट फर्किँदैछौँ। यो जामाचोको भ्लग तपाईँलाई कस्तो लाग्यो प्रतिक्रिया पनि दिन नभुल्नुहोला र तपाईँले एभरेस्ट फेसको च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र मेरो personal Facebook page Chandra Tamang Facebook page पनि यहाँले फलो गर्नुभएको छैन भने फलो गर्नुहोला। र यो काठमाडौँ भ्यालीमा हुनुहुन्छ र वान डे एक दिन छुट्टी हुन्छ, एक दिन कहाँ जाने भन्ने सोचिराख्नु भएको छ भने सर्ट हाइकिङ को लागि चाहिँ तपाईँ यो जामाचो आउन सक्नुहुन्छ। यो वान अफ the best एउटा डेस्टिनेसन हो। अब ओह्रालोको ओह्रालो नै हामी हिँड्नुपर्छ। अघि उकालो चढ्यौँ 3 घन्टा, अब 2 घन्टा लाग्ला हामीलाई ओह्रालो झर्नलाई।
मेरो नाम चाहिँ अङ्किता ढुङ्गाना, अनि म चाहिँ यता टोखादेखि।
कहाँदेखि आउनुभयो? फर्स्ट टाइम आउनुभयो जामाचोमा, कस्तो लाग्यो?
हजुर, जामाचो चाहिँ फर्स्ट टाइम। एकदम राम्रो लाग्यो। अब सिनहरू, अब नेचर लभरहरूको लागि चाहिँ राम्रो हुन्छ।
कति घन्टा लाग्यो माथि उक्लिनलाई?
कति घन्टा लाग्यो हामीलाई?
ए हामी त गीत गाउँदै गएको होइन,
हामी 9:30 बजे हिँडेको, अन्त पछि अब 12:30मा पुग्यौँ।
थाहा नै भएन हामीलाई त।
3 घन्टा लागेछ।
हजुर, तिमी?
हाई, मेरो नाम चाहिँ रोजी नारवाले, अनि तिम्रो भनिदेऊ त।
मेरो नाम चाहिँ अङ्किता ढुङ्गाना।
अनि हामी चाहिँ यता काठमाडौँबाट हाइकिङ आएको होइन। अनि यो ठाउँको नाम चाहिँ भनिदेऊ त।
जामाचो जामाचो
जामाचो।
अनि आज चाहिँ लास्टै पानी परेको थियो होइन। अनि आज आउँदा चाहिँ अलि आउँदाखेरि मासतिर जाँदाखेरि चाहिँ एकदम गाह्रो भयो होइन, पानी परेको थियो, बाटो एकदम चिप्लो थियो। अनि
बस्दै बस्दै गएको।
तर रमाइलो भयो है।
रमाइलो भयो। हामी चाहिँ साथीहरू मिलेर आएको होइन, हामी दुईजना साथीहरू अगाडि,
हाम्रो अरू साथीहरू चाहिँ गइसक्यो, हामी चाहिँ लेट भयो खुट्टा दुखेर है।
कतिजना आउनु भएको थियो?
हामी चारजना
हामी चारजना आएको।
अनि के गर्नुहुन्छ तपाईँहरू त्यो पनि सुनाइदिनु न।
हामी स्टडी भनौँ, स्टडी नै भनौँ।
यसरी घुमिराख्नु मात्रै हुन्छ कि?
अनि मेरो नि युट्युब च्यानल छ अङ्किता ढुङ्गाना, हेर्नु भने सबैजनाले मेरो ब्लग पनि चेक गर्नु होला, अनि कमेन्ट लेखिदिनु होला।
एकदम राम्रो छ, एकदम राम्रो छ है यहाँ घुम्ने ठाउँ, एकदम रमाइलो छ, एकदम स्ट्रेस फ्री हुन्छ होइन।
राम्रो पाटो चाहिँ के के लाग्यो, जस्तो यहाँको इन्भाइरोमेन्ट, नेचर, अनि त्यसपछि माथि पुगिसकेपछि कस्तो फिल भयो होइन?
माथिबाट हेर्दा चाहिँ एकदम राम्रो भ्यू देख्छ, तर आज एकदम एयर पल्युसन थियो क्या है, एकदम एयर पल्युसन थियो, त्यही भएर राम्रो क्लियर देखेको थिएन।
भ्यू हेलो गाइस,
तर माथिबाट हेर्दा चाहिँ एकदम ब्युटिफुल भ्यू देखेको थियो, काठमाडौँ भ्याली पुरै देखिन्छ होइन।
काठमाडौँ भ्याली चाहिँ अब पुरै देखिन्छ।
नर्दन साइडमा मौसम खुलेको बेलामा चाहिँ ब्युटिफुल हिमालयको रेन्ज पनि देखिन्छ त्यहाँबाट। अनि आज चाहिँ अलि मौसम त्यति आकाश खुलेको थिएन, त्यही भएर हामीले त्यो हेर्न पाएनौँ। यद्यपि त्यहाँ माथि पुगेपछि चाहिँ एक किसिमको भनौँ न यहाँबाट हिँड्दै जाँदाखेरि स्ट्रेस फिल पनि हुन्छ हुन चाहिँ, कति ठाडो उकालो चढेको चढे जस्तो हुन्छ नि होइन,
आउँदाखेरि चाहिँ एउटा लौरी चाहिँ लिएर आउनु होइन,
एउटा लौरो चाहिँ टेक्नुपर्छ।
टेक्नुपर्छ।
हजुरहरूलाई साथीहरूसँग एक दिन टाइम स्पेन्ड गर्नको लागि चाहिँ यो ठाउँ चाहिँ बेस्ट हुन्छ होइन।
अनि एउटा बोतल पनि लिएर आउनु, पानी मजाले हालेर होइन।
अनि ट्राभल ट्रेकिङ गर्न चाहने चाहिँ बिगिनर हुनुहुन्छ भने चाहिँ यो एकदम बेस्ट।
यो ठाउँ चाहिँ बेस्ट छ।
कति बिहान गएर बेलुका फर्किन मिल्छ आनन्दले होइन।
3 घन्टामा हजुरहरूले पुग्न सक्नुहुन्छ, यदि बिस्तारै हिँड्नुभयो भने 3 घन्टामा चाहिँ इजिली पुग्न सक्नुहुन्छ होइन।
यहाँ चाहिँ अब के के भइदिए राम्रो हुन्थ्यो जस्तो लाग्यो तपाईँहरूलाई चाहिँ?
यहाँ मेन त एउटा डस्टबिन चाहियो कि, यस्तो फोहोर छ है, यस्तो यो बोतलहरू यस्तो फालेदेखि मैले चाहिँ है एउटा डस्टबिनहरू राखिदिनु पऱ्यो क्या, एउटा ठुल्ठुलो डस्टबिन माझ माझमा होइन, अलि हल्का डिस्टेन्स मिलाएर ठुल्ठुलो डस्टबिन राखिदिनु पऱ्यो, त्यही हो। अरू त राम्रो छ यहाँ।
अरू राम्रो छ।
अनि सकेसम्म पिउने पानी पनि ठाउँ ठाउँमा धारो पनि झार्न पाए अझ राम्रो। यत्रो जङ्गलमा कहीँ न कहीँ पानीको स्रोत होला होइन।
खाने पानीको पनि व्यवस्था
हो त्यो नि हो।
कमसेकम तलबाट 100 रुपियाँको टिकट काटेर आइसकेपछि चाहिँ होइन यहाँ चाहिँ खाने पानी अनि त्यसपछि अर्को टोयलेट छैन होइन,
हो, टोयलेट
त्यो चाहिँ गरिदिनु।
त्यति भइदियो भने।
पानी अनि त्यहाँबाट यो उसको चाहिँ एकदम डस्टबिनहरूको चाहिँ राखिदिनु पऱ्यो ठाउँ ठाउँमा, त्यही हो होइन। एकदम रमाइलो छ, स्ट्रेस फ्री हुन्छ है, यति नै।
त्यही हो।
अनि उसको युट्युब च्यानल छ, उसको युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला।
अङ्किता ढुङ्गाना छ।
बाई, हाम्रो साथीहरूलाई पनि भेट्यौँ यहीँनिर। ल बाई।
ल okay, bye bye, thank you so much for your response.
Bye bye, thank you, thank you.
हामी चाहिँ जामाचोको हाइकिङ सकाएर ठ्याक्कै ब्याक भइसक्यौँ। यहाँ 4:05 गइरहेको छ। समग्रमा एकदम एक्साइटेड भयौँ हामी, एकदमै रमाइलो पनि लाग्यो। यहाँबाट ठाडो उकालो, हल्का हल्का तेर्सो, पुरै जङ्गलको बाटो, रमाइलो छ। माथि पुगिसकेपछि त्यहाँको गुम्बा भएको ठाउँ, त्यहाँबाट देखिने भ्यू, सबै कुराहरूले हामीलाई एकदमै खुसी बनायो भनौँ। तर यो बिचबिचमा चाहिँ हामीले देखेको अलिकति समस्या चाहिँ यहाँबाट हिँड्दै जाँदाखेरि माथि डाँडासम्म पुग्दाखेरि बिच बाटोमा शौचालय चाहिँ बनाउन पायो भने अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ लाग्छ। र अर्को कुरा चाहिँ खाने पानी, पिउने पानी चाहिँ बिचबिचमा यो यत्रो जङ्गलमा कहीँ न कहीँ पानीको स्रोत होला, बिचबिचमा खाने पानी पनि झारी राख्न पायो भने चाहिँ हाइकिङ गर्नेलाई पनि एकदम मजा हुन्थ्यो जस्तो लाग्छ। र बिचबिचमा कतिपय ठाउँहरूमा चाहिँ फोहोरहरू जथाभावी हामीले फालेको पनि देख्यौँ। त्यो फोहोरहरू चाहिँ त्यसरी जथाभावी नफालिदिनु होला। जो जो यहाँ आउनुहुन्छ हाइकिङको लागि तपाईँहरूले फोहोर नफालिदिनु होला र तलबाट चेक गरेर यो यो सामानहरू हामी लग्दैछौँ भनेर त्यहाँ फर्म भरेर गइसकेपछि कमसेकम तपाईँहरूले यो फोहोरहरू चाहिँ फिर्ता ल्याउनु होला र चेकिङ पनि अलिकति कडाइ गर्नुपर्छ होला, माथिबाट फर्काएर ल्यायो कि ल्याएन भनेर। यदि सबै लगेको फिर्ता ल्याएकै हो भने चाहिँ त्यो फोहोरहरू माथि जङ्गलमा हुने थिएन होला। यसमा पनि सम्बन्धित निकायले चाहिँ कडाइ गर्नुपर्छ होला। यो ध्यान आकर्षण पनि गराउन चाहन्छु। समग्रमा यो हाम्रो जामाचो हाइकिङको भ्लग सबै हेरिदिनु भएकोमा thank you so much. यदि एभरेस्ट प्रेसको युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला र चन्द्र तामाङको फेसबुक पेज पनि फलो गर्नुहोला।